दुईटा लालाबाट भोलि कर्णधार हुनुपर्छ भनेर भन्दाखेरि यो स्थानीय सरकारका छोटे राजाहरूलाई लाज लाग्नुपर्ने होइन।
यो देशमा तपाईहरुलाई पालेको नेपाली जनताका कर र राजस्वले तपाईहरुलाई हामीले पालेको, त्यो कर्मचारीलाई पालेको हो, यी नेताहरूलाई पालेको हामीले, यिनलाई हामीले पालेर भोट दिएर पठाएका यी दलालहरूले नागरिकलाई घरबार बनाउन पाइने? यो देशमा तपाईहरुलाई पालेको नेपाली जनताका कर र राजस्वले तपाईहरुलाई हामीले पालेको, त्यो कर्मचारीलाई पालेको हो, यी नेताहरूलाई पालेको हामीले, यिनलाई हामीले पालेर भोट दिएर पठाएका यी दलालहरूले नागरिकलाई घरबार बनाउन पाइने? यो कुन चाहिँ कानुनमा लेखेको छ? यस कारण पनि दुर्गाजीले 2079 साल फागुन 1 गते मेचीबाट दियो बालेर सुरुवात गर्नुभएको यो महाअभियान आज 20 महिना पुरा भयो। दुर्गाजी पटक पटक जेल जानुभयो, म पनि 7 पटक जेल गएँ, मेरो पनि 3 ठाउँमा अझै पनि गिरफ्तार छ। यदु सिग्देल आँखा देख्दैन, 3 पटक मात्रै होइन 3000 पटक गिरफ्तार हुन तयार छ, तयार छ। यदु सिग्देल यो देशको लागि जनताको लागि मर्न तयार छ, आँखा पो घुमायो तर केही छैन। यो मुलुकमा दिदीबहिनी र जनताले यी गरिबहरूले खान पाउनु पर्यो, लाउनु पाउनु पर्यो, निःशुल्क शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, रोजगारको ग्यारेन्टी दिनु पर्यो। तब यो मुलुक बाँच्छ, यो नेपाल बाँच्छ, यो राष्ट्र बाँच्छ, यो राष्ट्रियता बाँच्छ। यसकारण यो भूमिको जोगेर्नका निम्ति दुर्गाजीले उठाउनु भएको यो महाअभियानलाई तपाईँ हामी सबैले, तपाईँ हामी व्यवसायीहरूले, जसले हामीले 7% लेप्ची लाएर ऋण लिएर व्यवसाय गरेर ऋण लिएका छौँ, आज 18-24% लगाउँछ भने यो कहाँको नियम हो? यो संसारमा कहीँ पनि छैन। विश्वको अर्थतन्त्रको नियम अनुसार तपाईँले ब्याङ्कको ब्याजदर 8% हो भने 8.1 बनाउन पाइन्छ, 8.6 बनाउन पाइन्छ, 8.9 बनाउन पाइन्छ, तर 9 बनाउन पाइँदैन, 10 बनाउन पाइँदैन। अङ्कमा ब्याजदर कहीँ पनि वृद्धि भएको इतिहास विश्वमा कहीँ पनि छैन। आज विश्वमा पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। त्यो विश्वयुद्धमा धेरै देशहरू गरिब भए, भोकमारी लाग्यो। त्यो देशमा भएको सरकारले डलरहरू नेपाली नागरिकलाई बाँड्यो, पैसा बाँड्यो, घर बनायो, बसोबासको व्यवस्था बनायो, लाल पूर्जा दियो, गरिबलाई शिक्षा स्वास्थ्य निःशुल्क दियो, रोजगारको ग्यारेन्टी दियो, उद्योग धन्दा कल कारखाना खोल्यो, सुशासन कायम गर्यो, नागरिकलाई समृद्धि बनायो र त्यो देश आज विश्वका क्षेपणास्त्र बनाउने मुलुक बने। त्यो देश आज युरेनियम र विभिन्न देशसँग लड्ने हात हतियार बनाउन सफल भए। तपाईँ उदाहरणको लागि चीन कहाँ पुग्यो हेर्नुहोस्, भारत कहाँ पुग्यो, नेपाल कहाँ छ? यी दलालहरूले 35 वर्षमा प्रजातन्त्र आएको हो भने जनताको अधिकार जनतालाई नै हामी सम्पन्न बनाउने हो भने आज नेपाली जनतालाई गरिब किन बनाएको? आज जनताले के पायो? यो संविधानले के दियो? आज यिनीहरू अनेक नाटक गरेर, प्रचण्डजी अनेक नाटकको ढङ्ग ठोक्दैछन्, केपी ओली अझै ढङ्गमी छ सत्ता चलाउने, शेरबहादुरजी उहाँ पनि अझै म कङ्ग्रेसको सभापति हो, मैले केही गर्नुपर्छ, कार्यकर्तालाई जोगाउनुपर्छ भनेर उहाँ लाग्नु भएको छ। खबरदार, तपाईँका कार्यकर्ता कसैका होइनन्, यी नेपाली जनता हुन्। कुनै नेपाली जनता भेडा छैनन्। अब यो देश मुलुक बचाउने हो भने अब नेपाली जनताले यी दलालहरूलाई होइन, अब यो देश बचाउने हो भने नागरिकको सरकार आवश्यक छ, नागरिकको आन्दोलन आवश्यक छ। अब फागुन 1 गते तपाईँहरू काठमाडौँलाई मैले चुलो निम्तो गरेँ, तपाईँहरू सबैजना आउनुहोस्। यो देशमा भएका तमाम समस्याहरू छन्, ती समस्याका समाधान यो व्यवस्था नबदलेसम्म हुँदैन। यो व्यवस्थाका विरुद्ध तपाईँ हामी सबै लागेर 20 लाखभन्दा मुनिको ऋण मिना गर्छ दुर्गा प्रसाईको सरकारले। 20 लाखभन्दा माथिको ऋणलाई 5% ब्याज दिएर 25 वर्षको समयावधि दिन्छ। तपाईँहरूका धनी पूर्जा सिरानीमा हुन्छन्। दुर्गा प्रसाईको नागरिक सरकार आएको भोलिपल्ट तपाईँहरू सबै नेपालीका धनी पूर्जा सिरानीमा आउँछन्। तपाईँहरू अब कोही पनि घर बस्नु भएन, सडकमा आउनु पर्यो। बलिदान त दिने नै हो, बलिदानी नदिएसम्म देशले रगत लागेसम्म दिने हो। तर यो देशमा आउने पटक पटक रगत दियो, पटक पटक बलिदानी भयो, बलिदानीबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर जनतालाई घाँस कपास दिनुको सट्टा आफू पेट भर्ने, आसेपासेलाई पेट भराउने र कमाएको सम्पत्ति हाम्रा जनताका करहरू सबै यिनीहरूले लुटेर विदेशमा जम्मा गर्ने र सहयोग गर्ने र कार्यकर्तालाई कुट्न भिट्न प्रशिक्षण दिन पठाउने यस्तो खालको दलाली काम यो एमाले काङ्ग्रेस माओवादीले गरिरहेको छ। 84 आउँदैछ, खबरदार तपाईँहरू होसियार हुनुहोला। कर्मचारी।
साथीहरू होसियार हुनुहोला, जनतालाई ठग्ने काम यदि तपाईँहरूले गर्नुभयो भने दुर्गाको सरकारले छोड्नेवाला छैन, छोड्नेवाला छैन। दुर्गाको सरकारले, नागरिक सरकारले छोड्दैन। यसको बिचमा तमाम लाखौं करोडौं दुर्गा तयार भइसकेका छन्। यसका दिदीबहिनी हो, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूका घर जग्गा लिलाम गर्न तपाईँलाई धम्क्याउन थर्काउन घरमा आयो भने तपाईँहरू मिलेर हजारौं मान्छेको भिड लिएर नगरपालिका जानुहोस्, हजारौं मान्छेको भिड लिएर ब्याङ्क जानुहोस् र खबरदारी गर्नुहोस् भन्ने कुरा राख्दै यो बारा जिल्लाले आयोजना गरेको विशाल जनप्रदर्शनमा मलाई बोल्ने अवसर दिएकोमा म आयोजकलाई धन्यवाद दिँदै सबै अतिथि, विशिष्ट अतिथि र आयोजकहरू र सबै दिदीबहिनी दाजुभाइहरूलाई म सल्युट गर्दै मेरो आफ्नो कुरा यहीँ गर्न चाहन्छु। जय नागरिक, जय राष्ट्रवाद।
यो पर्सा जिल्लामा के यहाँ स्थानीय सरकार छैन? यो बहिनीले चाहिँ वंशजको नागरिकता पाएको छैन। अघि ऊ भावुक हुँदै मेरो यो दुईटा लालावाला भोलि कर्णधार हुनुपर्छ भनेर भन्दाखेरि यो स्थानीय सरकारका छोटे राजाहरूलाई लाज लाग्नुपर्ने होइन?
हो त, लाज लाग्नुपर्ने।
चुनाव आउँदाखेरि एक प्लेट मासु र एक बोतल रक्सी र 10 लिटर पेट्रोलमा सबैलाई रवैया र भुलाउने काम गरेर स्वस्तिक चिन्ह लिएर लाज लाग्नु पर्ने होइन यी लामपसारवादीहरूलाई। बैंकले कति बेला ब्याज लिएको छ एकचोटि वडा अध्यक्ष गएर सोधेको छ। अनि पदको लागि मरिमेट र तानाछिक गरेर चाहिँ 5जना 4जना वडा सदस्य गएको छ। स्टेटमेन्टमा कस्तो छ के छ त्यो प्रतिनिधिले एकचोटि हेर्नु गएको छ। बैंकको लुटेराहरूबाट मिटर ब्याजी मिटर ब्याजी भन्छ, मिटर ब्याजी भन्दा म मिटर ब्याजी यो बैंकको चोरहरू, यो एनआइसी एसिया मारेको बैंकहरू हामीलाई नेपालीपन नबचाउने। तै दुआरे अहाँ सबके हम कहै छी, ई चेहरा ई आदमी रहत मीटर ब्याजी ससुर के जमीन न देत, ओकरा टंगड़ी तोड़ देत। अगर कानून है तो ई गरीब के बचाओ। 100 गो मीटर ब्याजी में 75 गो ठीक है, हम प्रणाम करै छी। कम से कम उ कहै छै हमरा मूर्त लौटा दू, सरकार के 10% न ले। आ ई ससुरी है ना, ई ससुरी 25% 3 लाख ढेवा देने है बेटा के शादी करे, आ 10 कट्ठा जमीन ले गेल है, आ वो साल और मूड़ा ल लेने है, आ जगह फिरता न दे छै ससुरी। तोरा अभी दुर्गा प्रसाई के अभियान तोरा से फिरता लेतो। दुर्गा प्रसाई नहीं सकत 2 नंबर प्रदेश में हम करब सानो पूर्व छाने, सानो पूर्व छाने करब। हम सब नीति मांग रहल छी, हम सब व्यवस्थापन में बैठब कहल छी। आ ई कहै छै राजा राजा, अहाँ सबके थाहा न है दूगो राजा कोनते? राष्ट्रपति के है, उपराष्ट्रपति के है, जमाई और ससुर है, उ राजा न है। ऐजा गरीब सब एना के चले छै, बचावे के न चाही।